मलाई हुन्छ नि पुसअप गर्नुहुन्थ्यो, तिमीले गर्न सक्छौ सक्छौ सक्छौ, र त्यही साथले नै आज यहाँसम्म आएको। र अझ पनि म आफैलाई पनि हेर्दाखेरि अब मैले गर्न सकेर कसरी गरेँ, अहिले पनि हात काँप्छ, किनभने त्यो अब चाहिँ मलाई गराउन अब चाहिँ गरायो भने म सक्दिनँ होला, किन त्यो मेहनत त्यो चिज अहिले पनि सम्झिँदाखेरि अहिले मैले नरेश दालाई दा म थाकिसकेँ, कति प्रुभ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ नि जति गर जे गर कुनै न कुनै एउटा रिजनले न्युज बनाइदिरहेको हुन्छ, के गरिदिरहेको हुन्छ, ट्रोल गरिदिरहेको हुन्छ। अब चाहिँ सकेसम्म केही चिज पनि नगरी कामले नै देखाउँछु र कामले बोलोस्, मलाई केही गर्नु छैन भनेर त्यो अगाडि बढेको छु। त्यो बढाइको लागि तपाईँहरूको साथको जरुरत छ। र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले हो लेख्नु भएको थियो, फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ पाइ त्यही नलेखिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा डाइरेक्टरले एउटा सोचमा बनाएको फिल्म हुन्छ, के कस्तो होला रिजन त्यो त फिल्म हेरिसकेपछि भन्नु न। तर टाइटल लेख्दाखेरि सोचेर बुझेर सबैलाई राम्रै पढ्ने, नराम्रो छ भने ठिक छ, त्यो नराम्रो नेक्स्ट टाइम हामी सुधार्नेछ, तर के छ कस्तो छ एउटा सपोर्टिभ चाहिँ तपाईँहरूबाट होस् भन्ने आशा गरेको छु। एउटा दान्भी
के छ पूजाका लागि अथवा भनौँ दान्भी टिमका लागि पक्कै पनि केही
नेगेटिभिटीलाई चाहिँ फैलाइदिरहेको हुन्छ, त्यो चिजले गर्दा पनि कति काहीँ त अब
है। Thank you. Photo खिचौँ अब। Thank you. दान्भीलाई फेरि पनि शुभकामनाहरू पेश। Thank you. सबैजना विशेष र श्रीका लागि। र अब मैले यति कुरा गरिसकेपछि यो टिमले आफ्नो कुरा गर्नु नबोल्ने। सबैजना विशेष र श्रीका लागि। र अब मैले यति कुरा गरिसकेपछि यो टिमले आफ्नो कुरा गर्नु नबोल्ने।
चाहिँ तपाईँको अलिकति उ गरेर माया गर्नु भन्ने मलाई लाग्छ।
सम्पूर्णमा पत्रकार साथीहरू, दाई दिदीहरू,
मेरो न्यानो अभिवादन। र तपाईँले देख्नु भइसक्यो हाम्रो दान्भी मुभीको।
यति धेरै मलाई हुन्छ नि पुसअप गर्नुहुन्थ्यो, तिमीले गर्न सक्छौ सक्छौ सक्छौ, र त्यही
अब कुरा काट्ने त आफ्नो तरिकाले काटि नै हाल्छन्, त्यो त जति जे गरे पनि कुरा काट्नेलाई रोक्न सकिन्छ। फिल्मको प्रिमियर गर्ने बेलामा भनेर मलाई धेरैले सोधिरहनु भएको थियो। मैले पूजाजी आउनुहुन्छ नि टाइम।
प्र्याक्टिसको टाइम हो, यति धेरै।